जसले क्रोएसियामा ट्याक्स रिफन्डका लागि एप्लाई गर्नुभएको थियो उहाँहरूले चाहिँ प्रत्येक दिन अब ब्याङ्क एकाउन्ट चेक गर्दै गर्नुहोस् है। यो ट्याक्स रिफन्डको पैसा चाहिँ धमाधम आउन थालेको छ र आज मात्रै मेरो पनि आएको छ र योभन्दा अगाडि चाहिँ मैले मेरो साथीको देखाएको थिएँ आयो भनेर, र आज चाहिँ मेरो पनि आएको छ होइन। र हजुरहरूलाई पनि मैले यो स्क्रिनमा देखाइरहेको छु होइन। यो चाहिँ मेरो एक वर्षको हो र म चाहिँ 25 वर्षदेखि माथि भएको, 30 वर्षदेखि तल भएकोले गर्दाखेरि मेरो चाहिँ यो हाफ हो होइन। र मसँगै एप्लाई गर्ने साथीहरूको 25 वर्षदेखि मुनि साथीहरूको चाहिँ त्यही 1400, 1500 त्यस्तो, 1300 त्यस्तो आएको छ है, हेरी हेरी होइन। र यो चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको थियो होइन, यो किन सिमिलर आउँदैन, यो चाहिँ कोहीको बढी कोहीको कम किन आउँछ यो ट्याक्स चाहिँ भनेर सोधिरहनु भएको थियो होइन। यो चाहिँ मुख्य भनेको चाहिँ स्यालेरीमा डिपेन्ड हुन्छ है। तपाईँ यो ट्याक्स चाहिँ स्यालेरीबाट काट्ने हुँदाखेरि हजुरको स्यालेरी बढी छ भने त्यो अनुसार आउने हो, कम छ भने त्यो अनुसार आउने हो। किनकि अब जति स्यालेरी त्यति नै हामीले ट्याक्स पे गरिरहेको हुन्छ र त्यही नै रिटर्न आउने हो। त्यो भएकोले गर्दा स्यालेरीमा डिपेन्ड हुन्छ यो चाहिँ। र जतिजनाले एप्लाई गर्नुभएको छ, आउनेको त आइसक्यो होला होइन, र नआउनेहरूले चाहिँ अब चेक गर्दै गर्नुहोस्। र मलाई लाग्छ धेरैजना साथीहरूले चाहिँ मैले भिडियो बनाइसकेपछि एप्लाई गर्नुभयो होला, त्यसैले गर्दा अलिकति टाइम चाहिँ लाग्ला होइन, एक हप्ता 15 दिन लाग्ला लाग्न चाहिँ होइन। तैपनि पैसा चाहिँ आउनु चाहिँ आउँछ है, तपाईँ ढुक्क हुनुहोस् होइन, पैसा चाहिँ आउँछ। र को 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 चाहिँ आइसक्यो, को कसको चाहिँ आएको छैन कमेन्ट गर्नु होला है त।